सर, यहाँको पुरा परिचय पाऊँ न।
मेरो नाम कृष्ण कुमार श्रेष्ठ, म कालिका नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर, वडा अध्यक्ष होइन?
हजुर
ओके, अब लगभग 9-10 महिना भइसक्यो होइन, एक वर्ष पनि बितिसक्नु लागिसक्यो होइन, तपाईँ वडा अध्यक्ष हुनुभएको होइन।
हजुर हजुर हजुर
सुरुमा तपाईँको थोरै अलिकति परिचयलाई म अगाडिबाट लैजान चाहन्छु। सुरुमा तपाईँ वडा अध्यक्ष हुनुभन्दा अगाडि तपाईँ कुन कुन पदमा आबद्ध हुनुहुन्थ्यो होइन, के के गर्नुभएको थियो होइन, थोरै त्यो अगाडिको थोरै परिचय गरौँ, त्यसपछि हामी अन्य कुराकानी गरौँ।
हजुर। म योभन्दा अगाडि चाहिँ म चाहिँ यो विद्यालय अभिभावक सङ्घको चाहिँ जिल्लाको कोषाध्यक्ष र म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य र म विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ काम गरेको र योभन्दा अगाडि म मानवाधिकार शान्ति समाजको पनि जिल्ला कोषाध्यक्ष थिएँ र त्यो चाहिँ अहिले छोडेको छु।
हजुर हजुर हजुर
अब अहिले चाहिँ म सिद्धिविनायक स्कुलको पनि अभिभावक सङ्घको अध्यक्ष र विभिन्न सङ्घ संस्थामा रहेर काम गरेको थिएँ।
हजुर। ओके, अब त्यो बेलालाई कसरी सम्झिनुहुन्छ तपाईँले, जुन बेला तपाईँलाई चाहिँ जनताले चाहिँ जिताएका थिए होइन, स्थानीय निर्वाचन भएको थियो होइन, लगभग अब भनौँ न 9-10 महिना अगाडि होइन, त्यो समयलाई चाहिँ तपाईँले कसरी फर्केर हेर्नुहुन्छ सर्टकटमा?
हजुर हजुर हजुर। मैले योभन्दा अगाडि पनि धेरै सामाजिक कामहरू गरेको थिएँ र मेरो कामको मूल्याङ्कन हेरेर जनताहरूले मलाई चाहिँ जनप्रतिनिधि बनाउनु भएको छ र मैले चाहिँ अब उहाँहरूले जुन मलाई विश्वास गर्नुभएको थियो त्यो विश्वासको साथ अगाडि बढेर चाहिँ मैले उहाँहरूको विश्वासलाई चाहिँ घात गर्दिनँ भनेर चाहिँ मैले चाहिँ एउटा अठोट ल्याएको छु कि यो वडा नम्बर 4लाई अब कालिका नगरपालिकामा 11वटा वडा छ, त्यसमा चाहिँ सबैभन्दा राम्रो वडा हुन त हामी कालिका नगरपालिकालाई समुन्नत कालिका नगरपालिका बनाउनु भनेर अगाडि आएका छौँ।
हजुर हजुर
त्यसमा पनि विशेष गरेर आफ्नो वडालाई चाहिँ अलिक विशेष तरिकाले चाहिँ अगाडि बढाउँछु कि भन्ने चाहिँ एउटा चाहिँ मेरो योजना छ,
हजुर, यो भनेपछि एउटा चाहिँ नमुना वडा जसले चाहिँ यसैको नक्कल गरौँ, ओहो भनौँ न कालिका नगरपालिका वडा नम्बर 4 त कस्तो छ, कस्तो वडा बन्यो भनेर चाहिँ भनौँ न केही कुरा सिकौँ, तपाईँको चाहिँ त्यो विचार छैन।
नमुना वडा बनाउने। यसैको हजुर हजुर।
ओके, अब सुरुको बेलाको कुराकानी गरौँ। वडा नम्बर 4मा कस्तो किसिमको विकास भइराखेको थियो होइन, र तपाईँ आइसकेपछि विकासले कस्तो किसिमको गति लियो, थोरै अलिकति जानकारी गराउनुहोस्।
अब हामीले चाहिँ अहिले के सोचेका छौँ भने यो विकासका पाटाहरूमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ बाटोलाई दिएको छौँ। किनभने हामी पदमपुर चाहिँ यो रापती पारी थियो जो स्थानान्तरण भएर यहाँ आइसकेपछि यसलाई चाहिँ तत्कालीन नेपाल सरकारले चाहिँ के गरेको थियो भने धेरै बाटाहरू प्लानिङको बाटोहरू छ, यो तपाईँहरू देख्नु पनि सक्नुहुन्छ। र ती बाटाहरू चाहिँ बाटोहरू त बने, तर बाटोहरू के भन्दा नजिकै रुख रोप्नेहरू होइन, त्यसमा चाहिँ बाख्रा साख्रा चराउने धेरै घाँस सास हुने भएपछि भरे त्यो बाटोमा हिँड्ने चाहिँ साथीहरूलाई धेरै अप्ठ्यारो परेको हुनाले अहिले चाहिँ हामीले बाटो बनाउने काम तपाईँ समग्र हेर्नु हुँदाखेरि चाहिँ कालिका नगरपालिकामा धेरै अहिले चाहिँ बाटो बन्ने कामहरू चाहिँ भइरहेको छ। र अहिले अँधेरोमा हिँड्ने चोरी निकासी हुने भएर चाहिँ पोलहरूमा चाहिँ बिजुलीका बत्तीहरू राख्ने र अब खानेपानीको नि अब हामी चाहिँ यहाँ एउटा खानेपानी ट्याङ्की छ जो चाहिँ हिजो चाहिँ पदमपुर स्थानान्तरण आयोगले बनाएको र त्यसको अहिले शाखा अर्को पनि बनाएको छ खानेपानीका पाइपहरू। यहाँ चाहिँ एकदम पानीको धेरै नै कठिन थियो। यहाँ इनार खन्दाखेरि धेरै नै तलसम्म चाहिँ 70-80वटा रिङ राख्नुपर्ने होइन, त्यसले गर्दाखेरि पानीको समस्या थियो। अहिले पानीको समस्या पनि कम हुँदै गएको छ समग्रमा। अब चाहिँ हामी कहाँ यहाँ अब तपाईँले देख्नु भएको छ कुलो कुलेसाहरू नहरहरू छैन, यसलाई चाहिँ हामीले डिप बोरिङ जमिन मुडिबाट पानी ल्याएर चाहिँ अहिले चाहिँ तरकारी खेतीहरू र जस्तो केरा खेती तपाईँले देख्नु भएको छ यो चाहिँ राम्रोसँग भएको छ। र लगभग अहिले चाहिँ हामीसँग चाहिँ तपाईँले यो नागाघाट भरतपुरतिर पनि पदमपुरको तरकारी, पदमपुरको दुध होइन भनेपछि चाहिँ एकदम चाँडै बिक्ने होइन, यो अर्ग्यानिक तरिकाले चाहिँ खेती भइरहेको छ। र अब त अलिकति विकास सँगसँगै विनाश पनि अझै कीटनाशक औषधिहरू पनि राख्ने गरेको छ। न त लगभग चितवन जिल्लामा अहिले केरा खेतीमा सबैभन्दा पहिला चाहिँ नमुनै नै छ पदमपुर। यसरी चाहिँ अगाडि बढिरहेछ। त्यसलाई चाहिँ हामीले निरन्तरता दिएर अगाडि बढाउने योजना छ।
भनेपछि बाटोघाटोमा सुधार आइराखेको छ र आउने क्रम पनि भइराखेको छ, बनिराखेका छन्, बन्ने क्रम पनि भइराखेको छ।
हजुर, अब तपाईँले देख्नुहुन्छ हिजो हामी चाहिँ भरतपुर महानगरपालिकासँग जोडिएको छ। हिजो जङ्गलको बाटोमा चाहिँ हिँड्दाखेरि डर थियो, अहिले धेरै कालो पत्रे भइसकेको छ। र हाम्रो पनि सोच के छ भने सिद्धिको मान्छेले नागाघाटमा तरकारी बेचेर बिहान तरकारी लगेर ऊ फेरि फर्केर घर जान सकोस्, त्यसको लागि चाहिँ बाटोको चाहिँ धेरै आवश्यकता परेको हुनाले अहिले विशेष चाहिँ हामीले बाटोमा जोड दिएका छौँ।
त्यस्तो किसिमको
र हामीले चाहिँ यो चाहिँ यो कालिका नगरपालिका कस्तो छ भने 3 तहको छ, तराई पनि छ, अलि पहाड जस्तो पनि छ र माथि चाहिँ एकदमै चाहिँ पहाडै पनि छ, नमुना छ।
नमुनै रहेछ।
यहाँ तपाईँ चाहिँ बिहान यहाँ पदमपुरमा चाहिँ एउटा सर्ट लाएर चाहिँ तपाईँ हिँड्नुहुन्छ, तर माथि पुग्दाखेरि चाहिँ तपाईँ सिद्धिको माथि पुग्दाखेरि तपाईँलाई ज्याकेटको आवश्यकता पर्छ। भन्दाखेरि त्यसलाई चाहिँ हामीले औद्योगिक रूपमा र अब चाहिँ यसलाई पर्यटनीय रूपमा पर्यटकको रूपमा पनि चाहिँ हामीले यसलाई चाहिँ कालिका नगरपालिकालाई डेभलप गर्ने छ।
भनेपछि कालिका नगरपालिकामा एउटै नगरपालिकामा भौगोलिक विविधता भेटियो होइन।
भेट्यो एकदम एकदम,
अब यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यो ठाउँमा पर्यटकीय हिसाबले चाहिँ एकदम उपयुक्त ठाउँ छ कि भन्ने चाहिँ अनुमान भइराखेको छ नि त।
हजुर एकदम एकदम।
यो विषयमा चाहिँ तपाईँहरूको सोच कस्तो छ, के छ?
हामीले चाहिँ अहिले के सोचेका छौँ भने यहीँ पर्यटकमा पनि अस्ति हामी चाहिँ एउटा छलफल गरेका छौँ कि पर्यटक चाहिँ शुद्ध सिद्धि मात्रै पर्यटकीय होइन कि कालिका नगरपालिकाको यो भिम्बली सामुदायिक वनदेखि हुँदै हामी चाहिँ अहिले चाहिँ वडा नम्बर 4 मा चाहिँ 108 शिवलिङ्ग त्यो बनाउँदैछौँ।
हजुर, ए
त्यो लटेश्वर महादेव भनेर चाहिँ त्यो लगभग लगभग अहिले 70-80वटा चाहिँ शिवलिङ्ग पनि तयार भइसकेको छ। त्यो शिवलिङ्ग चाहिँ हरेक शिवलिङ्ग बेग्लै प्रकारको, एउटै छैन, त्यस्तो प्रकारको छ। तपाईँ त्यो पनि देख्न सक्नुहुन्छ। र यसलाई पर्यटकीय क्षेत्र हुँदै यहाँ चाहिँ थाङखोलाम भ्यू टावर बनाउँदैछौँ। त्यो भ्यू टावर हुँदै र सिद्धिमा चाहिँ हाम्रो चाहिँ सिन्धी झरना होइन, चमेरे गुफा, थुप्रै चाहिँ यो चाहिँ पर्यटकीय स्थलहरू छ। र यो सिद्धिको चाहिँ अहिले चाहिँ सिद्धि 11 र 10 नम्बर वडा र 11 नम्बर वडा पर्छ।
सिद्धि कति नम्बरमा पर्यो?
र त्यहाँ चाहिँ बनाएर चाहिँ हामीले चाहिँ र अब होमस्टेको एउटा होमस्टेको पनि अवधारणा ल्याएको छौँ कि यो होमस्टे चाहिँ हामीले 4मा चाहिँ योभन्दा अगाडि पनि चलाइराखेका छौँ।
ए त्यो 4 पर्छ होइन?
र जो लटेश्वर महादेव चाहिँ 4मै पर्छ। र होमस्टेको के छ भने हामीले सिद्धिमा पर्यटकलाई राखेर उनीहरू बिहानदेखि दिउँसोसम्म सौरा घुम्छन्, सौराबाट चाहिँ घुमेर आइसकेपछि उनीहरू सिद्धिमा बस्छन्।
ए
जसले बस्दाखेरि चाहिँ सौरामा सेन्डुगन्जी लाएर हिँड्ने पर्यटक त्यहाँ पुग्दाखेरि एउटा ज्याकेट लाएर बस्छ। भन्दाखेरि त्यो फेरि धेरै लामो डिस्टेन्स छैन, जम्मा चाहिँ 1-1.5 घन्टामा चाहिँ हामी 1 घन्टाको बाटोमा सिद्धिबाट सौरा भन्दाखेरि पर्यटकलाई चाहिँ एउटा नयाँ अनुभव हुने भएकोले चाहिँ हामीले चाहिँ पर्यटकको लागि चाहिँ यो व्यवस्था गरिरहेका छौँ।
भनेपछि एउटा पर्यटक हिसाबले पनि एकदम सम्भावना बोकेको वडा होइन?
पर्यटक हिसाबले, कृषिको हिसाबले हजुरले देख्नुभयो, र स्वास्थ्यको हिसाबले पनि चाहिँ, र रेसिडेन्सी एरिया यो तपाईँ चाहिँ पदमपुरा देख्नु भएको छ। यहाँ चाहिँ हामीलाई चाहिँ अहिले थुप्रै बाटाहरू छन्। यहाँ हरेक कसैले यो पदमपुरको उसमा चाहिँ हकमा चाहिँ कसैले कसैको खेतमा जाँदाखेरि अर्काको खेत टेक्नु पर्दैन कि प्रत्येक खेतमा चाहिँ बाटो पुगेको छ, अरूको खेत टेकेर जानु परेन।
ए ए
भनेपछि सबै हरेक व्यक्तिहरूको चाहिँ खेतमा चाहिँ बाटोघाटो चाहिँ पुगेको छ। र त्यो तरिकाले गर्दा यसलाई रेसिडेन्सी एरिया र यहाँबाट भरतपुर जानु पनि धेरै टाढा छैन। सिर्फ तपाईँ अलि केटाहरूले त अझ 5-10 मिनटै पुग्छ, हामी जस्ताहरूले चाहिँ 15 मिनटमा चाहिँ हामी त्यहाँ पुग्न सदरमुकाम पुग्न सक्छौँ, सदरमुकामसम्म पाउँछ। र तपाईँलाई थाहा छँदैछ चितवन जिल्ला चाहिँ एउटा मेडिकल सिटीको रूपमा चाहिँ विकास हुँदै गएको छ। त्यसले गर्दाखेरि मेडिकलको लागि पनि हुन्छ। र हामीले चाहिँ अहिले चाहिँ 2000 बिघा जग्गामा चाहिँ यहाँ चाहिँ अहिले औद्योगिक क्षेत्र बन्दैछ। यो चाहिँ देशव्यापी रूपमा नै अब चाहिँ अब प्रदेशको हुँदाखेरि लगभग प्रदेश नम्बर 3 को चाहिँ औद्योगिक क्षेत्र पनि यो हुँदैछ, नमुना चाहिँ औद्योगिक क्षेत्र बन्दैछ। र अनि हामीले चाहिँ यो कृषि क्याम्पसलाई पनि यहाँ 446 बिघा कति समथिङ यस्तै 426 बिघा जग्गा त्यो पनि यहाँ चाहिँ कृषि क्याम्पस लगभग यो भइसकेको छ।
ए स्थापना गरेको
माथि क्याबिनेटबाट चाहिँ निर्णय भइसकेको छ, अब कृषि क्याम्पस बन्न मात्रै।
ए
र यो औद्योगिक क्षेत्रको पनि सबै सर्वे गरेर गइसकेको छ र अब चाहिँ यो बन्ने चाहिँ तर्खरमा छ। यसले गर्दाखेरि हामी चाहिँ कालिका नगरपालिकालाई चाहिँ एउटा चाहिँ समुन्नत कालिका नगरपालिका बनाउन सक्छौँ कि भन्ने धेरै उ छ। त्यसमा चाहिँ अब हामी सबै चाहिँ लागिराखेका छौँ।
ठिक छ होइन? पक्कै पनि जुन हिसाबले काम गर्नुभएको छ अझ धेरै धेरै शुभकामना छ होइन। र अब अलिकति बाटोघाटोको कुरा पनि आयो, बाटोघाटो बनिराखेका छन्, बन्ने क्रम भइराखेको छ, र अन्य व्यावसायिक कुराहरू पनि आयो।
धन्यवाद। भइराखेको छ
कृषि पनि एउटा चाहिँ केराको हिसाबले होइन, र अन्य भनौँ न तरकारी उन्नत जातको भनौँ न नगदी बालीदेखि लिएर सबैलाई चाहिँ एउटा चाहिँ सम्भावना बोकेको सबै चाहिँ एउटा चाहिँ राम्रो थलोको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ चिनेको छ।
तरकारी खेतीहरू।
अब अलिकति युवा केन्द्रित युवालाई चाहिँ फोकस गरेका विभिन्न किसिमका रोजगारका कुराकानी हुन्छ होइन। र पछिल्लो समयमा चाहिँ युवाहरू चाहिँ भनौँ न विदेश पनि गइराखेका छन् रोजगार नपाएर होइन। त्यो किसिमको कस्तो सोच छ वडाले चाहिँ युवाहरूलाई टार्गेट, महिला दिदीबहिनीलाई टार्गेट होइन, बालबालिकालाई लिएर के कस्तो योजना बनाइराखेको छ, उनीहरूलाई चाहिँ व्यक्तित्व विकासदेखि लिएर होइन, उनीहरूलाई पनि यही स्वदेशमै केही गर्न सक्ने क्षमता वृद्धि गराउने हिसाबले चाहिँ कस्तो किसिमको योजना भइराखेको छ, थोरै अलिकति।
हजुर, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले वास्तवमा डिबीको नाममा, अस्ट्रेलियाको नाममा, जापानको नाममा, विकसित देशहरूको नाममा चाहिँ धेरै युवाहरू चाहिँ बाहिर गइरहेका छन्।
हजुर
र अलि पढे लेखेकाहरू जति अस्ट्रेलिया, जापान, अमेरिका, अलिक कम पढेकाहरू चाहिँ दुबई, कतार होइन, खाडी मुलुकमा, अझ तीभन्दा पनि कम पढेकाहरू इन्डियातिर।
हजुर, दुबई कता इन्डिया
यो वास्तवमा चाहिँ यो अहिले चाहिँ हामीले रोक्ने चाहिँ एउटा के गरिराखेका छौँ भने, जस्तो अहिले यहाँ इजरायलतिर गएर चाहिँ हाम्रा भाइहरूले चाहिँ कृषि कृषिमा चाहिँ के अरे कृषिको लागि इजरायलतिर गएका तिनीहरू चाहिँ अहिले फर्केर आएर चाहिँ एकजना हाम्रो यहाँ भुवन मिश्र भन्ने भाइ छ, उहाँले चाहिँ त्यो टनेलै राखेर चाहिँ उनीहरूले 30-40 लाख रुपियाँ खर्च गरेर त्यो ग्रिन हाउस भन्थ्यो, अब यो चाहिँ ग्रिन हाउस होइन सेतो राखेर चाहिँ टनेल राखेर चाहिँ उहाँले कृषि गर्नुभएको छ। र तपाईँले देख्नुहुन्छ कि हरेक दिन यहाँबाट लाखौँको तरकारीहरू चाहिँ नानघाट जान्छ होइन, त्यो देखिरहनु भएको छ तपाईँले। त्यसले गर्दाखेरि कृषिमा आधारित हुने साथीहरूलाई कृषिमा र औद्योगिक क्षेत्र यहाँ बन्दै गर्दाखेरि त अब लगभग लगभग सायद कालिका नगरपालिकाको मान्छे चाहिँ बाहिर जानु पर्दैन कि भन्ने हामीले पनि त्यो सोच राखेका छौँ। र खाडी मुलुकहरू जानेमा र अहिले चाहिँ यहाँ के छ भने यो रेसिडेन्सीले गर्दाखेरि यो पदमपुर चाहिँ यो कस्तो खालको चाहिँ नगरपालिका भयो भन्दा यो भर्खर नयाँ बनेको नगरपालिका र त्यसमाथि पनि यो पदमपुर चाहिँ स्थानान्तरण भएर यहाँ आइसकेको, त्यसले गर्दाखेरि धेरै घरहरू बन्नेहरू कुराहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे चाहिँ प्लम्बिङ तालिमहरू दिइरहेका छौँ। र महिला दिदीबहिनीहरूको लागि हामीले अहिले चाहिँ हाते ब्यागको त मैले अस्ति भर्खर पनि गरेर भ्याइसकेका छौँ।
हजुर
र अनि अब आदिवासी जनजातिहरूको पनि अहिले चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ स्तर उन्नतिको लागि उहाँहरूलाई चाहिँ उद्घोषक तालिमहरू होइन, यो चाहिँ हाते ब्याग, सिलाइ मेसिन, प्लम्बिङ, यी धेरै नपढेका साथीहरूले ती गरेका छन् भने पढेका साथीहरूलाई चाहिँ जस्तो चाहिँ अहिले हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले कम्प्युटर तालिम दिएका छौँ। र अब यहाँ हामीसँग प्राविधिक ज्ञानको चाहिँ अलिक कमी छ, जस्तो कि हामीले चाहिँ कालिका नगरपालिकामा चाहिँ एउटा अमिन राख्ने भन्यौँ, अमिन चाहिँ यहीँ कालिका नगरपालिकाकै राखौँ न त भनेर पुरा खोज्यौँ।
ए
हामीले चाहिँ के सोचेको भने यहीँको स्थानीयलाई रोजगार दिउँ, हामी किन बाहिरबाट हायर गरेर लिएर आउने। अहिले चाहिँ तपाईँ चाहिँ हरेक नगरपालिकाहरूमा चाहिँ कर्मचारी कम छ होइन, त्यो बेला यहीँको दिउँ भन्दाखेरि जम्मा एकजना भाइले मात्रै अमिन गराए हुनु रहेछ कि, अनि त्यो भाइ पनि फेरि उहाँ रनपामा चाहिँ काम गर्नु हुँदो रहेछ।
ए
भनेपछि हामीले अब प्राविधिक शिक्षालाई चाहिँ हामीले एकचोटि यहाँ प्राविधिक शिक्षालय खोल्ने भनेर पनि लगभग लगभग प्राविधिक शिक्षालय सिटिभिटीबाट खोल्ने भनेर उ भइसकेको थियो। त्यो बेलामा चाहिँ अब कारणवश आएन यहाँ होइन, विभिन्न कारणले गर्दाखेरि। र प्राविधिक शिक्षा अहिले प्राविधिक शिक्षाको धेरै नै खाँचो भएको छ यहाँ। अब प्राविधिक शिक्षा पनि खोल्ने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ। र हामीले चाहिँ एउटा चाहिँ 750 करोडको एउटा महत्त्वाकांक्षी प्रोजेक्ट यहाँ चाहिँ एउटा बाल अस्पताल, तपाईँले योभन्दा अगाडि पनि सुन्नुभएको थियो होला, बाल अस्पताल बनाउने भन्ने पनि योजना बनाइराखेका छौँ। त्यो चाहिँ हाम्रो महत्त्वाकांक्षी प्रोजेक्ट नै हो। र त्यो बन्न पायो भने र औद्योगिक क्षेत्र यहाँ आयो भने सायद कालिका नगरपालिकाका कोही पनि बेरोजगार हुनु नपर्ला जस्तो हामीलाई लागेको छ, चाहे पढेको होस् चाहे नपढेका होस्, त्यो स्तर अनुसारको चाहिँ काम। र हामीले औद्योगिक क्षेत्र राख्दाखेरि पनि अर्ग्यानिक किसिमका, त्यो चाहिँ अहिले औद्योगिक क्षेत्रबाट दिने विषादीहरू निस्किन्छन्, दुनियाँ दिनु हुन्छ, त्यस्ता होइन, अलि अर्ग्यानिक किसिमको चाहिँ औद्योगिक क्षेत्र राख्ने चाहिँ योजना बनाएको छ, जसले गर्दाखेरि महिला बाल बालिका कोही पनि, र बालबालिकाको लागि पनि अहिले बालबालिकाको लागि पनि हामीले पहिला पहिला चाहिँ बालबालिकाको बजेट आउँथ्यो, स्कुललाई दिइन्थ्यो होइन।
ए
अब अहिले चाहिँ हामीले त्यो होइन, बालबालिकाले शुद्ध बालबालिका नै लाभान्वित होस्। स्कुलमा दिँदाखेरि के हुन्थ्यो भने त्यो जुन स्कुलमा पढेका बालबालिका ती मात्रै लाभान्वित हुन्थ्यो। अब अहिले चाहिँ सबै वार्डका सबै बालबालिकाहरू लाभान्वित होस् भनेर अहिले हामीले चाहिँ बजेट पनि छुट्याएका छौँ वार्ड वार्डमा। र अस्ति मेरो मेयर साहबसँग पनि गफ भएको थियो, कसरी लैजाने त नि यिनीहरूलाई भन्दाखेरि एउटा चाहिँ बालबालिका सबैलाई जम्मा गरेर उनीहरूले के चाहन्छ, बालबालिकाले के चाहन्छ त, उनीहरूले स्कुल चाहन्छ कि खेल्न चाहन्छ कि होइन, अब त्यो हरेक कुराहरूमा चाहिँ बालबालिकालाई पनि उनीहरूलाई स्वतन्त्रता दिनुपर्ने। अहिलेको बालबालिका पनि धेरै बाठा भइसक्यो कि उनीहरूलाई धेरै चाहिँ टर्चर दिँदाखेरि अब हाम्रो बाल अधिकार खै भन्ने भइसकेको छ। त्यसले गर्दाखेरि बालबालिकाको लागि पनि हामीले चाहिँ एउटा चाहिँ कसरी हुन्छ उनीहरूलाई चाहिँ स्तर उन्नति गरेर अगाडि बढाउने सोचमा बसेका छौँ।
अब अलिकति बुँदागत रूपमा समस्यालाई चाहिँ अलिकति गरौँ होइन, कसरी ती समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराहरू छलफल गरौँ होइन।
हजुर हजुर।
यो वडा नम्बर 4 मा के के समस्या छ सबै, अब तपाईँ एउटा अभिभावक हो यो वडाको होइन, के के समस्या छ समग्रमा बुँदागत रूपमा?
अब अहिले
समस्या
खानेपानीको समस्या बिस्तारै टर्दै गइरहेको छ, समस्या थियो।
पहिला समस्या थियो
र अहिले हाम्रो चाहिँ यो जल भूमिगतको चाहिँ यो किसानहरूलाई अझ पनि ठाउँ ठाउँमा चाहिँ भूमिगत पुरा ऊ भइसकेको छैन। यो चाहिँ एउटा समस्या छ। एउटा भूमिगत हाम्रो चाहिँ बोरिङ, डिप बोरिङ थियो, त्यो बिग्रेर बसेको छ।
पानीको सिँचाइ,
त्यसलाई पनि सिँचाइको लागि हामीले चाहिँ त्यसलाई पहल गर्दैछौँ।
त्यसपछि अरू
अब बाटोको समस्याहरू त लगभग लगभग क्लियरै छ।
क्लियर
र मेरो वार्डमा चाहिँ वार्डैमा चाहिँ मेरो दुईवटा बोर्डिङ स्कुल चाहिँ छ, प्लस के अरे कुनै एउटा प्लस 2 को धारणा राखेको र एउटा मात्रै आधारभूत निमावि एउटा चाहिँ स्कुल छ। त्यसलाई चाहिँ हामी अब 10सम्म लैजाउँ भनेको नजिकै भीमोदय पनि सँगै मेरै वार्डमा जोडिएको छ, उयो प्लस 2 चलाइराखेको छ, त्यसको छ। अब बिजुलीको पोलहरूको समस्याहरू चाहिँ अब त्यो हामी बिस्तारै त्यसलाई पनि निराकरण गर्दै गइरहेका छौँ। बिजुली, खाने पानी, बत्ती, अब स्वास्थ्य चाहिँ मेरै वार्डमा चाहिँ स्वास्थ्य चौकी छ होइन, स्वास्थ्य चौकी भएर त्यो स्वास्थ्य चौकीलाई पनि अहिले हामीले तपाईँ देख्न सक्नुहुन्छ, पहिला चाहिँ 5 कोठे हो, त्यसलाई चाहिँ अहिले माथि ट्रस्ट राखेर यसपालिको बजेटबाट चाहिँ 15 लाख रुपियाँ छुट्याएर त्यसलाई चाहिँ ट्रस्ट हाल्ने काम धमाधम हुँदैछ।
सबै
त्यसपछि स्वास्थ्यमा पनि केही सुधार आउला र अव्यवस्थित तरिकाका चाहिँ दोकानहरू जस्तो चाहिँ होइन, अव्यवस्थित तरिकाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न चाहिँ अब नगरपालिकामा ल्याउँदैछौँ। र अव्यवस्थित तरिकाले बाटोघाटोमा बाँधिएका ती छाडा चौपायाहरू अब त्यसलाई पनि व्यवस्थित गरेको छ। किनभने यहाँ व्यवस्थित कसरी हुन्छ भने चरिचरण अर्काको जग्गामा लानु छैन, त्यसले गर्दाखेरि बाटोमा बाँड्नेहरू अब त्यसलाई पनि उ गर्दैछौँ र त्यसले गर्दाखेरि अब बिस्तारै राम्रै होला जस्तो लागिरहेको छ।
ठिक छ, पक्कै पनि राम्रो हुन्छ। जुन सोचले तपाईँ अघि बढिरहनु भएको छ, जनताले ल उसले चाहिँ गर्छ है भनेर चाहिँ तपाईँले जिताउनु भएको छ, पक्कै पनि यहाँले पनि राम्रो काम गरिरहनु भएको छ, अझ राम्रो काम गर्दै जानु होला, बेस्ट अफ लक। र अब सर्टकटमा र योजनाका कुरा, यो गाउँमा अब के के हुँदैछ, तपाईँले चाहिँ के के गर्दै हुनुहुन्छ, विकास निर्माणको कार्यहरू अघि पनि अलिकति जोडियो होइन, ती बाहेक अरू के के हुनसक्छ ती चर्चा गरौँ बुँदागत रूपमा सर्टकटमा, अनि त्यसपछि विराम।
धन्यवाद। अब हामी चाहिँ विकास भनेर के गर्छौँ भने बाटो बन्नुलाई विकास होइन, कुलो बन्नु विकास भन्छ। विकास भनेको चाहिँ के रहेछ भन्दा सलाद, सलादभित्र सलाद खाउँ भनेपछि सलादमा के के आउँछ त भन्दा काँक्रो, मुला, गाजर, एभ्रिथिङ आउँछ नि।
सलाद
हो, विकास भनेको बाटो बन्दै विकास हुँदैन रहेछ। अब हामीले चाहिँ अहिले एउटा ई लाइब्रेरीको कन्सेप्ट ल्याएको छौँ र त्यो चाहिँ अब पुस्तकालय पनि गर्ने ई लाइब्रेरी होइन। अनि अब हामीसँग चाहिँ युवा साथीहरूलाई खेलकुदको लागि चाहिँ अब चौरको अलि अभाव, यहाँ त हिजो स्थानान्तरण आयोगले दिँदाखेरि जग्गा मात्रै दिए होइन, त्यो बेलामा चाहिँ गरेन। र हामीसँग चाहिँ अहिले ऐलान जग्गाहरू छन्, ती ऐलान जग्गाहरूलाई अब हामी चाहिँ वडाको चाहिँ मातहतमा ल्याएर त्यसमा चाहिँ खेलकुदकाहरू चाहिँ होइन, युवाहरूको लागि चाहिँ खेलकुदको लागि गर्दैछौँ। पुस्तकालय भयो, खेलकुदका भयो। र अब सकेसम्म त मेरो सोच चाहिँ मेरो वार्डलाई चाहिँ वाइफाई जुन इन्टरनेटको चाहिँ सबै वार्डमा चाहिँ फ्री वाइफाई गर्ने कि भन्ने योजना छ, त्यो पनि मेरो चाहिँ साथीहरूसँग सल्लाह गर्दैछौँ र त्यो भयो भने पनि केही चाहिँ साथीहरूलाई चाहिँ त्यो हुनसक्छ। अब खानेपानीहरू सबै चाहिँ ढलको चाहिँ अब यहाँ धेरै बाटाहरू भएर चाहिँ ढलको व्यवस्था गर्न अलिक कठिन भइरहेको छ। अब त्यो वार्डले मात्रै गर्ने भन्दा त्यो चाहिँ समग्र नगरपालिकाले नै गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। र हामीसँग सामुदायिक वनहरू छ, सबै छ। त्यसले गर्दाखेरि अब यसलाई सबैलाई मिलाएर र सबै जनताहरूसँग राय सल्लाह लिएर के गर्दाखेरि हामी चाहिँ अरूभन्दा राम्रो हुन सक्छौँ र उहाँहरूको सल्लाह सुझाव अनुसार लिएर चाहिँ अघि बढ्ने योजना बनाइरहेको छु।
हुन्छ। जुन हिसाबले काम गर्नुभएको छ अझ राम्रो काम गर्दै जानु होला होइन। र अब तपाईँको कार्यकालमा तपाईँले भनौँ न विभिन्न कामहरू चाहिँ गर्ने योजना बनाइरहनु भएको छ, सफल होस् होइन।
हजुर हजुर
र अब जनताले अझ तपाईँलाई चाहिँ भनौँ न फेरि पनि भनौँ न चुनुन् होइन।
हजुर
अब कति नै छ र 4 वर्ष त छ नि, अझ फेरि त्यो 4 वर्षसम्म पुरा नहुन सक्छ तपाईँका योजनाहरू होइन, अझ माया गरौँ होइन।
हजुर एकदम एकदम हजुर।
धेरै धेरै शुभकामना छ। प्रोग्रामको लागि समय दिनुभयो, thank you so much.
तपाईँहरूले पनि आएर चाहिँ जुन पत्रकार साथीहरू भनेको चाहिँ यस्तो चाहिँ एउटा चाहिँ अङ्ग हो जसले चाहिँ देशमा भएका हरेक कुराहरूलाई उजागर गरिदिएर होइन, तपाईँहरूले चाहिँ हाम्रो चाहिँ यो कालिका नगरपालिका वडामा आएका समस्याहरू र यसमा भएका कुराहरू चाहिँ जुन तपाईँले सबैको सामु छर्लङ्ग बताइदिनुलाई यहाँ आएर चाहिँ मलाई चाहिँ यो कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा पत्रकार साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।